हेलो फ्रेन्ड्स, स्वागत छ तपाईहरुलाई मेरो न्यू ब्लगमा with my family. So enjoy watching it. नकल यहाँ फेरि भ्लग भन न त अन्त। अब दुवैको भ्लग कसले बनाइदिन्छ?
यसरी छोरी प्याकिङ गर्दै थिएन हाम्रो लेख्नु, अहिले लेख्नु भिडियो बनाउनु न, हाम्रो गएको दिन त।
ए बना न, ए यसले बनाउनु सक्छ त, बनाऊ। ल हाम्रो नानी चाहिँ अहिले रेडी टु गो। अनुहार हेर्नु त्यसको श्रेय पनि रेडी छ जानको लागि।
खुसी छ यिनीहरू।
यिनीहरू सबैजना चाहिँ घुम्नु जान आँटेको होइन। अब अनि म पनि 10:30 हुन आँटिसकेको छ। अब म पनि रेडी भएर जान्छु मेरो काम गर्नु। यहाँनिर अलिकति कमिसनरेटमा काम छ।
ए आइहाल्छ आइहाल्छ। ल ल।
सो गाइज अब चाहिँ म पनि रेडी भइसकेँ, बेबीहरू पनि रेडी भइसकेँ, यिनीहरू पनि जानुको लागि अल रेडी टु गो। अन्त अब म निस्किहाल्छु, मेरो काम सकिन आइहाल्छ, जुन चाहिँ कामको लागि म आएको घर होइन। ल बाई गर्दै यहाँ आउँदैछु, ल आउँदैछु, ल घुमेर आउँदैछु, घुमेर भन्। गुबाई अरे, गुबाई अरे, गुड बाईलाई गुबाई अरे। सो गाइज अहिले चाहिँ नि म मेरो त्यो जुन चाहिँ कामको लागि स्पेसली आएको थियो होइन, त्यो काम चाहिँ सकेर बाहिरबाट यस्तो घाम लागेको छ आज फेरि यहाँ सिलगढीमा टटनपुर घाम लागेकोले गर्दाखेरि पुरा छिटो ट्यान हुन्छ मेरो अनुहार होइन। अन्त आइपुगेँ घर। अनि यहाँनिर किचनमा चाहिँ एज युजल मेरो कति साथीहरूले भन्छ कि जसले पनि भन्छ कि हाम्रो आमा चाहिँ खालि किचनमै हुन्छ, तैँले खाना बनाउँदैनस् भन्छ होइन। अब आमाले किचन सम्हाल्नुहुन्छ होइन, जबसम्म आमाको भनाइ चाहिँ जबसम्म आमाले सक्छ अरे किचनको काम चाहिँ आमा नै गर्ने अरे नि त। अन्त आज चाहिँ बनाउनु हुँदैछ आमाले माछा है, मै फिसको माछाको झोल। अनि सबैलाई धनतेरसको शुभकामना होइन। अन्त आज धनतेरस, तर आजको दिनमा चाहिँ अब एज म आजै आइपुगेको, अन्त बाबा आमा मात्रै हुनुहुन्छ घरमा, अन्त दादाहरू आउटिङ गएको छ, त्यही कारण चाहिँ outing they are out of station, आज नै निस्केको छ तिनीहरू पनि। अन्त त्यही कारण हामीले त्यस्तो योपालि मनाउनु पनि हुँदैन हाम्रो वैसे पनि होइन। त्यही कारण चाहिँ जस्ट अलिकति नियमको लागि चाहिँ म त्यहाँ मेरो काम सकेर आउँदाखेरि चाहिँ भाउजू र आमाले भने नुन नभए झारू लिएर आउनु, कुचो लिएर आउनु भनेको थियो। सो मैले चाहिँ लिएर आएँ धनतेरसको लागि। गाइस यी माछाले हेरिरहेको छ बिचरा, दुइटा माछाको टाउको, ए टाउको पुच्छर। खोइ उयो त्यो नुन कहाँ लुकाउनु भयो? त्यो डल्लेको खुर्सानी लाउनु भयो रहेछ आमाले। कहाँनिर हौ? ए यो आशीर्वाद आयोडाइज सल्ट चाहिँ लिएर आएको मैले आज गाइस धनतेरसको उयसमा लक्ष्यमा, शुभ लक्ष्यमा। अघिसम्म चाहिँ माछाको झोल बनाउने अरे। ए बनाउनु भयो दाल? मैले चाहिँ दाल नबनाउनु भनेको थिएँ।
भेन्डीको भाजा,
भेन्डी भाजा बनाउनु चाहिँ आमाले।
आलु पनि।
बिहानको आलुको सब्जी छ। यो के हो? एप्पल मेरो लागि हो? म खान्न। सो गाइज अब चाहिँ म एकछिन मेरो यो कतिवटा भ्लग्सहरू एडिट गर्नु छ नि त, एडिट गर्ने काम गर्छु होइन। हुन्छ भेट्छु एकछिनमा। सो फ्रेन्ड्स अहिले चाहिँ एकछिन दिउँसो म सुतेर अहिले उठेको थिएँ होइन, कति बजेछ भनेर 6:30 बजिसकेको रहेछ कि। अब चाहिँ म चिया सिया बनाउँछु होइन, मेरो आफ्नो लागि मात्रै, आमाले खानु हुँदैन आजकल बेलुका चिया। अन्त बाबा चाहिँ नि कहाँबाट यो साउन्ड आउँदैछ भनेर त बाबाले मादल बजाउनु हुँदो रहेछ, देखाउँदैछु ल। आमा चाहिँ अँध्यारोमै मोबाइल हेरिरहेको छ अँध्यारोमा। यहाँ बाहिर यस्तो डेकोरेसन छ हाम्रो, यस्तो छ। आज चाहिँ धनतेरस हो गाइस। यहाँ बाबाले मोबाइल हेर्दै, यहाँ चाहिँ फोन राख्नु भएको छैन, फोन हेर्दै। अनि अब चाहिँ म लागेको किचनतिर, किन भनेपछि I have to drink tea, जसरी पनि पिउनै पर्छ चिया चाहिँ।
ट्रेनमा वीरपाडा स्टेसन आमा यहाँ हुनुहुन्छ। सो गाइस यहाँ पछाडि हेर्नुहुँदैछ तपाईँहरूले, देख्नुहुँदैछ हाम्रो यहाँको गणेश मन्दिर आइपुग्यो।
खुट्टाको नाङ पाले न अघि लटपट
मेरो जुत्ताको हालत चाहिँ आमा म अगाडि छ बाबा। सो हामी आइपुग्यो अहिले लङ्कापाडा होइन टोटोमा। यति साह्रो टोटो भएछ अहिले यहाँनिर, चिन्ता रहेन टोटोमा हिँड्नु, ए गाडीको चिन्तै थिएन। त्यहाँ हातमा छ मिठाई। सो फाइनली आफ्टर 2 महिना कति बाद म आउँदैछु यहाँ। आउनु आमा। सो गाइज दिउँसो आइपुगेर अहिले राति भ्लग गर्दैछु म, बिर्सेछु मैले भ्लग गर्दै थिएँ भनेर। यी बाहिर चाहिँ रात पऱ्यो, अन्त मिकलले यहाँ चिया बनाएर रेडी पारेको छ, बाबा चिया खानुहुन्छ। हामी यो दोकानको लागि पान काट्दैछ, म भर्खर सुतेर उठेर आएको। अन्त हामी अब चिया खाने। अन्त सर्दीले आज यस्तो आएर बढालेको थियो, सर्दीलाई यसो यस्तो चिलाइरहेको थियो मलाई। ल हुन्छ गाइज, भेट्छु एकछिनमा। ल गाइज अहिले चाहिँ खान्छौँ हामी यहाँ राजन अङ्कलले बनाउनु भएको चाना मटर विथ चाय। काकीहरू दोकानमै हुनुहुन्छ, काकी र अङ्कल। आमा चाहिँ नखानु हुने अरे चिया। यहाँ हाम्रो गाउँमा फेरि हो यस्तो मजाको यस्तो छ रमाइलो। यता अँधेरो छ, यता झन् अँधेरो न अँधेरो छ है, स्ट्रिट लाइटहरू केही पनि रहेछ। अरू दिदी बहिनीहरू छैन भने त अल्छी लाग्छ कि, धन्न मिकु चाहिँ छ योपालि मसँग। अब चाहिँ म जाँदैछु घरतिर होइन। अलिकति तपाईँहरूलाई यहाँ हाम्रो दोकानको झलकहरू देखाइदियो। अब घर जाँदैछु। बाबाले चाहिँ पुरा मादल बजाइरहनु भएको छ, सुन्नु हुँदै होला होइन। अब किचनमा जान्छु ल, आमालाई देखाउँछु ल। मेरो त अनुहारै दिएको छैन त, के बनाउनु अरे? चामल पनि लिएर आउनुभएछ बाबाले।
मैले ल्याउनु भनेको।
सो गाइज आज चाहिँ म फाइनली यति दिन बादमा फेरि खानु आँटेको छु रायो साग विथ मासु। सो फ्रेन्ड्स तपाईँहरू देख्न सक्नुहुनेछ यहाँनिर चाहिँ पाक्यो हाम्रो च्वाचेको मासु विथ रायो साग, आमाले बनाइसक्नुभयो। अनि यहाँनिर चाहिँ तिनवटा रोटी छ बाबाको लागि। अन्त यहाँनिर छ हाम्रो भात, मार फ्याँकेको भात, आजको हाम्रो दिवाली डिनर स्पेसल। सो हाम्रो चाहिँ यो किचन चाहिँ पुरानो हो, अन्त कहिलेको आमा बाजेको टाइमको हो यो किचन कि बाजे बोजूहरू हुँदाखेरिको यो किचन होइन।
बाजे हुँदा त
हामीले यसलाई अलिअलि मोडिफाई गरेर आएको थियो। अब त झन् मान्छे बेसी बस्दैन होइन, त्यसले गर्दाखेरि अब हेर्दाखेरि एउटा पुरानो उयो फिल आउँछ होइन, पहिलाको बाजे बोजूको याद पनि आउँछ यो किचन देख्दाखेरि। अन्त यस्तै छ। बाहिर चाहिँ पुरा पटक्काहरू पड्किँदैछ होइन, किनकि दिवाली इज दिवाली। आज आमा के कुकुर तिहार कि काग तिहार हो?
आज हिजो कुकुर एकाक थियो, आज कुकुर तिहार हो।
ए हिजो काग तिहार, आज कुकुर तिहार। त हामी यहाँ छौँ। यो भ्लग्सहरू आउँदा अरू त पुरा ढिलो हुन्छ होला होइन, तर भए पनि यहाँको राम्रो मेमोरिजहरू म क्याप्चर गरेर देखाउँछु तपाईँहरूलाई मेरो भ्लगमा, हेर्दै गर्नुहोस्। सो गाइज अब चाहिँ यति निन्द्रा लागिरहेछ नि मलाई, पुरा थाकिरहेको छु होइन दिनभरि। अब ट्रेन बिहानै 5 बजी उठेर ट्रेनमा ट्राभल गरेर, अस्तिदेखिको ट्रेनमै ट्राभल गरेको रहेछ। अन्त अब चाहिँ हामीले खानासाना खाइसकेँ, भाँडासाँडा पनि मोलिसक्यो। अब चाहिँ हामी सुत्नु आँटेको। अन्त यहाँनिर आमाले चाहिँ के गर्दैछ देखाउँदैछु है। आमा बसेर खाना खाएर दबाई खानुहुन्छ। यहाँ टिभीमा बाबाले न्युज छोडेर खोलेर त्यत्तिकै राखेर कहाँ जानुभएको छ। सो गाइज हुन्छ आजको यो ब्लग यतिमा एन्ड गर्दैछु, फेरि भेट्दैछु न्यू ब्लगसँग। Bye, take care, thank you for watching. आउँदैछ है न्यू ब्लग्सहरू फेरि।